छोरी मान्छेलाई जब श्रीमानले साथ छोड्छ, बालबच्चा आफैमाथि आइपुग्छ, बाउको जिम्मेवारी आमाको माया पनि दिनुपर्ने भयो भने कति गाह्रो हुँदो रहेछ।
हजुर हजुर हजुर, एकदमै गाह्रो हुँदो रहेछ सर, एकदम गाह्रो, सोच्नै सकिँदैन कुनै बेला त। एकदमै एक्लो एक्लो भएको बेलामा सोच्यो भने त्यो कुराहरू एकदमै दिमाग फुट्ला जस्तो हुन्छ। किनकि आफ्नो बारेमा त केही लाग्दैन, तर बच्चा बच्चीको बारेमा एकदम लाग्दो रहेछ। मैले जति नै माया गरे पनि त्यो बाउले दिने माया त म सक्दिनँ नि त दिनलाई।
हो।
त्यही भएर एकदम गाह्रो हुँदो रहेछ त्यो कुरामा चाहिँ। मेरो बाबा विदेश जानु भएको छ र मम्मी फोन गर्नुहुन्न, आउनुहुन्न भन्छ दुइटैले। अनि विदेश जानुभएको छ, पछि आउनुहुन्छ भन्छु। अब त्यही हो, याद गर्छ बेला बेलामा छोराछोरीले चाहिँ। अनि मन कति बेला रुन्छ भनेपछि कामबाट आउँछु, त्यो दुईवटा सानो बच्चाहरू एकअर्कालाई दुई भाइ बहिनीले अँगालो हालेर सुतेको देख्दाखेरि एक आधा घन्टै रुन्छु। एक्लै हुन्छ नि त। बेलुका जाँदाखेरि यति खाना बनाएर जान्छु अनि आफै हालेर खान्छ अनि सुत्छ। कतिचोटि सन्चो नहुँदा नानीलाई साथमा लग्छु अनि दोहोरीमा कतिपयले भन्नुहुन्छ कि अनि बच्चा यस्तो ठाउँमा लिएर आउन हुँदैन भन्नुहुन्छ। अनि के गर्ने, आफ्नो बाध्यता आफ्नो समस्या त्यस्तै छ। अब देख्ने मान्छेहरूले त बच्चा बच्ची लिएर किन आउँछ होला भनिहाल्छ।
जुन बेला बच्चा बच्चीलाई साथ दिनुपर्छ राति हैन, त्यो बेला चाहिँ अब काममा जानुपर्दा बच्चा बच्चीलाई
हजुर हजुर
छोडेर जानु पर्दाखेरि त्यो पनि बच्चा बच्ची एक्लो भोरमा हैन।
हजुर हजुर, त्यति बेला एकछिन त बाटोमा जाँदाखेरि टेन्सन लाग्छ। अनि के गर्ने, छातीमा ढुङ्गा राखेर हिँड्नुपर्छ भन्ने जस्तै हुँदो रहेछ। अब बेलुका जति बेला आफ्नो एउटा गार्जेनको आवश्यकता हो त्यति बेला कोही नहुँदाखेरि अब छरछिमेकीहरूले पनि म जहाँ बसिरहेको छु साथ सपोर्ट गर्नुहुन्छ।
कहिलेकाहीँ श्रीमानको अभाव हुँदैन रहेछ।
अभाव लाग्दाखेरि त्यो अभाव पाइएन भने जुन चिज छैन त्यो चिजको आश नलाग्दो रहेछ। अहिले अब मन कठोर भइसक्यो, आफै सङ्घर्ष गर्न थालेपछि लाग्छ कहिलेकाहीँ दुख बिमारी हुँदा यसो आफूलाई सघाउने मान्छे, अलिकति आफूलाई विश्राम दिने मान्छे भएको भए यो शरीरले विश्राम पाउने थियो कि भन्ने लाग्छ। तर के गर्ने, अब भाग्यमा त्यो नभएपछि आश गर्न पनि नहुँदो रहेछ। अब गरेर पनि साध्य छैन
श्रीमानले त सपोर्ट गर्नु भएन, घरका सासू ससुराहरूले त हेरविचार गरिराख्नु भयो होला नि।
नै। उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। मेरो जो हुनुहुन्छ सासु ससुरा, बच्चा बच्चीलाई म्यानेज गर्न एकदम गाह्रो हुँदो रहेछ। नभोगुन्जेलसम्म थाहा नहुँदो रहेछ, भोगिसकेपछि मात्र थाहा हुँदो रहेछ हरेक समस्याहरू। कहिलेकाहीँ नानी सानो हो, बाबु चाहिँ ठुलो हो, कहिले नानी बोकेर काममा गइयो, कहिले ताला लगाएर घरमा, हजुर भित्रै ताला लगाएर राखेर गइयो।
त्यस्तो पनि हुन्छ है।
हरेक दुःखहरू सङ्घर्षहरू कटाइसकेपछि अहिले चाहिँ उसको बाजे बजैले रेखदेखको लागि हामी राख्छौँ, स्कुल यताउता अब सकेको हामी गर्छौँ, सकेको तिमी गर भन्नुहुन्छ। अहिले चाहिँ उहाँहरूले राम्रै सपोर्ट गर्नुभएको छ। अब पहिला पनि रासन पानी पठाउनुहुन्थ्यो बच्चा बच्चीको लागि। अनि अब कतै प्रोग्रामहरूतिर जानु पर्दाखेरि चाहिँ मैले बच्चाहरू उसकै बाजे बजैसँग राखेर जान्थेँ। बाबाले दिने माया मेरो बच्चाहरूले पाएको छैन। बाबा भनेर कतिचोटि नानु चाहिँ एकदमै माया गर्थ्यो बाबालाई। अनि अहिले बेला बेलामा भन्छ, मम्मी अब मेरो बाबा कहिले आउनुहुन्न भन्दाखेरि रुन मन लाग्छ। मैले त्यसको जवाब दिनै सक्दैन। त्यो कुरामा चाहिँ पिर लाग्छ। छोराछोरीको लागि भए पनि एकचोटि आइदिनुहोस् छोराछोरी। अब मेन जरुरत त म हो, तपाईँको नजरमा खै किन राम्रो लागेन,
हजुर
तर
हजुर।
छोराछोरी त तपाईँकै खुन हो। भोलि पर्सि अहिले सानो छ, ठुलो हुँदा खोज्छ। त्यही हो, बच्चा बच्चीको लागि भए पनि एकचोटि हेलोआई गर्नु होला बच्चाको लागि, त्यही भन्न चाहन्छु।
बच्चाहरूले कुन बेला चाहिँ तपाईँलाई बुवा खोज्दै गर्दा तपाईँ धेरै रुनुहुन्छ?
जब चाडबाड आउँछ सबैजना बुवाहरू आमाहरू साथमा बच्चाहरू लिएर घुम्न जान्छन्, त्यो बेला चाहिँ हाम्रो बाबा छैन भन्छ, कहिले पनि आउँदैन मेरो बाबा भन्छ नानीले, एकदम मन रुन्छ त्यति बेला चाहिँ। अनि कुनै कुनै कपडाहरू चाहिँ छरछिमेकीहरूले त्यो उसको बाबाले लगाएको जस्तो सर्टहरू पायो भने मम्मी यो मेरो बाबाले लगाउनु भएको थियो नि, मेरो बाबाको जस्तै रहेछ नि भन्छ। लुगा हेरेर पनि चिन्छ नानीले। नानीले चाहिँ एकदम याद गर्छ बाबालाई। अनि म केही बोल्नै सक्दिनँ। म मेरो लागि भन्दा नि मेरो बच्चाको लागि बाबा भइदिएको भए हुन्थ्यो, यसरी कन्ट्याक्ट विघ्न भइदिएको भए मेरो बच्चाहरूको लागि भए पनि टाढैबाट भए नि बोलेको भए हुन्थ्यो भन्ने लाग्छ।
बच्चा बच्चीहरूसँग कुराकानी पनि गर्नुहुन्न फोन?
नै।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि चर्चित गायिका हाम्रो साथमा हुनुहुन्छ। म स्वागत गर्न चाहे। नमस्ते अनि स्वागत छ यहाँलाई।
नमस्ते।
मैले नाम खुलाएन, आफ्नै मुखबाट नाम भनिदिनुहोस् प्लिज।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ सिर्जना बुढा छेत्री।
घर कहाँ पर्यो हजुरको?
मेरो घर सल्यान भनौँ, जन्मघर चाहिँ सल्यान, नेपालगञ्ज।
हजुर, विवाह चाहिँ नेपालगञ्ज है।
हजुर।
अहिले काठमाडौँबाट तपाईँ काठमाडौँलाई बिट मार्नु भयो, अहिले त्यति देखिनुहुन्न नि यतातिर।
काठमाडौँमा अलिक कमै काम परे आउँछु, अब यसो गीतको भोकल सकल गर्दा अब सुटिङहरू हुँदा आउँछु। बसाइ चाहिँ नेपालगञ्ज छ अहिले।
नेपालगञ्जै बस्नुहुन्छ।
हजुर।
देश विदेशका कतिको कार्यक्रमहरू आउँछन् तपाईँलाई स्टेज प्रोग्रामहरूका?
अहिले ठिकै आइरहेछन्। अब अहिले त त्यति खासै नभनौँ, अब भर्खर अस्ति होली विशेष कार्यक्रममा चाहिँ इन्डियाको विभिन्न ठाउँमा जाने मौका अवसर पाएको थिएँ। मुम्बईमा अनि पुनामा 3-4वटा प्रोग्राममा आदरणीय चर्चित अग्रजहरूसँग गएको थिएँ। त्यसपछि नेपालमा पनि हल्का फुल्का पाइराखेको छु अहिले पछिल्लो समय भन्नुपर्छ।
सृजनाजी, यो गायिकाहरू कतिपय आफ्नो पारिवारिक समस्या कारणले गर्दाखेरि आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा गर्न सक्दैनन् अरे, पारिवारिक बन्धन हुन्छ अरे भन्ने गर्छन् नि, के हो खास कुरो?
अब त्यही हो, कतिपय फ्यामिलीहरू बुझ्नुहुन्छ, कतिपय बुझ्नुहुन्न। विशेष गरी
सिर्जनाको हकमा के छ
मेरो पछिल्लो समय त एकदम कठिन थियो, अहिले त ठिकै छ भनौँ।
है?
त्यही पनि मैले गीत सङ्गीतलाई छोडिनँ। धेरै बाधाहरू आए, धेरै अप्ठ्यारा पहलहरू आए, बिताइयो पनि। तर पनि एक वर्ष त यो गीत सङ्गीतबाट कन्ट्याक्ट विहीनै भएँ केही कारणवशले। अनि फेरि त्यसपछि अहिले 2 वर्ष निरन्तर छु यसमा।
किन अहिले चाहिँ स्वतन्त्र हुनुभयो, योभन्दा पहिला चाहिँ कठिन हुनुहुन्थ्यो, किन, के हो खास कुरो अलिकति बताइदिनुहोस्।
खास कुरो अब त्यही हो, घर समस्या सबभन्दा। आफ्नो घर फ्यामिली भन्नाले पनि आफ्नो अब जो पार्टनर आफूसँग हुनुहुन्छ श्रीमान, अब हजुर श्रीमान अनि अहिले इन्डियातिरै हुनुहुन्छ होला सायद, अहिले कन्ट्याक्टमा त्यति छैनौँ।
पार्टनर अथवा श्रीमान, सिधै भन्नुहोस् न, मेरो श्रीमानले कहाँ हुनुहुन्छ अहिले? किन नि
अब आफ्नो हिसाबले हिँड्नुहुन्छ, अब कति रोक्नु कति छेक्नु, अब उहाँ आफ्नो हिसाबले जिराख्नु भएको छ, म आफ्नो हिसाबले जिराखेको छु भनौँ।
केटाकेटी बालबच्चाहरू
बालबच्चाहरू आफूसँगै छन्, मसँगै छन्।
रेखदेख हेरविचार यताउति खर्च पर्चहरू पठाउने कुरा
अहिले एक वर्ष त मैले नै गरिरहेको छु, त्यस्तो खर्च पठाउने कन्ट्याक्टमा बच्चा बच्चीहरूसँग हुनुहुन्न।
सम्पर्कैमा हुनुहुन्न। बच्चा बच्चीले बाबा मम्मी बाबा खोज्छन् होला,
खोज्छन् कहिलेकाहीँ त, अब बच्चाहरू हो होइन, अब मेरो बाबा कहिले पनि आउनुहुन्न भन्छ नानीले बाबुले सोध्छन्, त्यति बेला चाहिँ अलिकति मन रुन्छ। अब एक वर्ष यता त अहिले बच्चा बच्ची आफूसँगै पालिरहेको छु, हेरिरहेको छु।
फोनै कुराकानी नगर्ने गरी किन यसरी सम्पर्कविहीन हुन्छन् श्रीमानहरू?
त्यो कुरा अब अलि खासै नजोडौँ सर होइन। अब उहाँ आफ्नो तरिकाले जिउँछु भनेर अब मसँग अलिकति भएर गइसकेपछि म त्यो विषयमा बोल्न चाहन्न।
हजुर।
सबैले आफ्नो आफ्नो तरिकाले जिउने अधिकार सबैको हुन्छ। अब उहाँ हामीहरूसँग बस्न चाहनु भएन, आफ्नो बाटोमा आफ्नो उसमा जानुभयो। अब म चाहिँ जहाँ थिएँ त्यहीँ छु, बच्चाहरू छ मसँग दुईवटा।
है,
हजुर।
भनेपछि कहिलेकाहीँ श्रीमानको अभाव हुँदैन रहेछ, लाग्दैन?
अभाव लाग्दाखेरि त्यो अभाव पाइएन भने जुन चिज छैन त्यो चिजको आश नलाग्दो रहेछ। अहिले अब मन कठोर भइसक्यो, आफै सङ्घर्ष गर्न थालेपछि लाग्छ कहिलेकाहीँ दुख बिमारी हुँदा यसो आफूलाई सघाउने मान्छे, अलिकति आफूलाई विश्राम दिने मान्छे भएको भए यो शरीरले विश्राम पाउने थियो कि भन्ने लाग्छ। तर के गर्ने, अब भाग्यमा त्यो नभएपछि आश गर्न पनि नहुँदो रहेछ। अब गरेर पनि साध्य छैन
श्रीमानले त सपोर्ट गर्नु भएन, घरका सासू ससुराहरूले त हेरविचार गरिराख्नु भयो होला नि,
नै। उहाँहरूले चाहिँ गरिराख्नु भएको छ, मेरो जो हुनुहुन्छ सासु ससुरा अहिले
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले अहिले एक वर्ष त मैले आफै नै राखेँ होइन, दोहोरी साँझमा काम गर्नुपर्छ। अब रातिको टाइममा बच्चा बच्चीलाई म्यानेज गर्न एकदम गाह्रो हुँदो रहेछ, नभोगुन्जेलसम्म थाहा नहुँदो रहेछ, भोगिसकेपछि मात्र थाहा हुँदो रहेछ हरेक समस्याहरू। कहिलेकाहीँ नानी सानो हो, बाबु चाहिँ ठुलो हो, कहिले नानी बोकेर काममा गइयो, कहिले ताला लगाएर घरमा हजुर भित्रै ताला लगाएर राखेर गइयो।
त्यस्तो पनि हुन्छ है।
हरेक दुःखहरू सङ्घर्षहरू कटाइसकेपछि अहिले चाहिँ उसको बाजे बजैले रेखदेखको लागि हामी राख्छौँ, स्कुल यताउता अब सकेको हामी गर्छौँ, सकेको तिमी गर भन्नुहुन्छ। अहिले चाहिँ उहाँहरूले राम्रै सपोर्ट गर्नुभएको छ। अब पहिला पनि रासन पानी पठाउनुहुन्थ्यो बच्चा बच्चीको लागि, अनि अब कतै प्रोग्रामहरूतिर जानु पर्दाखेरि चाहिँ मैले बच्चाहरू उसकै बाजे बजैसँग राखेर जान्थेँ। अहिले अब उतै घरमै राख्ने कुराकानी भएको छ, एकदम असजिलो भयो। आफू बाहिर काममा हिँड्दाखेरि बच्चाहरूलाई भात पकाएर खुवाउन, हेर्दै गर्नको लागि कोही नभएको कारण विभिन्न चोटपटक लाग्ने, सानो हो नानी 6 वर्षको भयो, बाबु चाहिँ 9 वर्षको भयो, सानो छन्। अनि धेरै समस्या आएपछि अहिले अब घरमा सम्झौता भएको छ, बाजे बजैले अब हामी राख्छौँ, स्कुल यतैतिर राखिदिन्छौँ अनि भन्नुभएको छ। अब त्यो भनिसकेपछि मलाई अलिकति केही आश लागेको छ। सबभन्दा मेरो लागि भनेको ठुलो बच्चा बच्ची नै हो, बच्चा बच्चीकै लागि गरिरहेको छु जति गर्नुपर्ने। अब
कुनै बेला त तपाईँको श्रीमानले काठमाडौँसम्म लिएर आउनु भएको थियो, ठिक छ, श्रीमतीको इच्छा चाहना त्यस्तो गीत गाउने छ, सङ्गीत क्षेत्रमा केही गर्छु भन्ने छ भने म सहयोग गर्छु भनेर तपाईँले काठमाडौँसम्म लिएर पनि आउनु भएको थियो नि त, होइन र?
आउनु भएको थियो कुनै बेला, त्यो भिडियो अहिले पनि छ। तर जो मान्छेहरूले मुखबाट बोल्छ नि त्यो व्यापारमा उतार्यो भने चाहिँ राम्रो, व्यवहारमा उतारेन भने चाहिँ नराम्रो। त्यति बेला चाहिँ भन्नुभएकै हो, लिएर आउनुभयो हो। अनि त्यसपछि काठमाडौँ बस्दै गर्दा अब खै उहाँलाई के कुरामा चित्त बुझेन, हरेक टर्चरहरू।
तपाईँहरूको अलिअलि ठक्का ठुक्कर चाहिँ काठमाडौँबाटै पऱ्यो होइन?
हजुर हजुर हजुर। अनि यो क्षेत्रमा अलिकति मन पराउनु भएन। अनि त्यसपछि राम्रै ठिकै थियो।
त्योभन्दा पहिला त राम्रै थियो होइन?
अब जब उहाँले नै यो बाटो देखाउनु भयो होइन, एउटा कलाकारी त तिमीसँग कला छ भन्ने गर्नुपर्छ भन्ने कुरा गरेपछि तपाईँको इच्छा बिना म केही गर्दिनँ भन्दाखेरि पनि उहाँले म सपोर्ट गर्छु भन्नुभयो, लिएर आउनुभयो। सँगै बस्दै गर्दा काम गर्दाखेरि खै उहाँलाई मन परेन। मैले धेरै बाचा धेरै समस्याहरू आइसकेपछि पनि आफ्नो फ्यामिली जस्तो ठुलो केही होइन भनेर मैले यो क्षेत्रलाई छोडेर तपाईँले जहाँ तपाईँलाई राम्रो लाग्छ, जहाँ तपाईँलाई जहाँनिर लैराख्नुहुन्छ म त्यहाँ जान्छु भनेर मैले बच्चाको लागि पनि मैले सहमत गरेर उहाँले भनेको ठाउँमा गएँ। इन्डियामा हामी एक वर्ष बस्यो होइन। अनि इन्डियामा उहाँले भन्नुभयो मलाई नेपालमा बस्न मन छैन, म जहाँ बसेको थिएँ त्यहीँ जान्छु, त्यहीँ दुःख गर्छु बच्चा बच्चीको लागि भन्ने कुरा गरेपछि म पनि गएँ। एक वर्ष बस्यौँ। अनि त्यसपछि पनि त्यस्तै एकदमै त्यस्तै खालको अब अलिअलि इन्डियातिर बसिसकेपछि उतातिर पनि सानो सानो प्रोग्रामहरू पाइयो। पाइसकेपछि जाँदाखेरि टर्चर, धम्की, गाली, बेइज्जत धेरै कुराहरू गरिसकेपछि अनि उहाँको लागि नै म
जड के थियो तपाईँहरूको अलिकति समाज थोर त्यहाँ जाउँ न, जेसुकै भए पनि दुई बालबच्चा भएको श्रीमान हो, एकाएक सम्पर्कविहीन भइदिँदै गर्दाखेरि कुनै बेला साथ सपोर्ट दिएर इन्डियादेखि काठमाडौँसम्म लिएर कोठा बहालमा बसेर दिन गुजारेका समयहरू पनि थिए होइन? अब भलै अहिले उहाँ त्यति सम्पर्कमा हुनुहुन्न र पनि ती दिनहरू त भुल्न सकिन्न, बिर्सन सकिन्न नि त, हो किन भन्नु त?
सकिँदैन। हजुर
तपाईँले दिनरात ती यादहरूले पिरल्छ होला, कतिपय रातहरू त आँसुमै सिरानी भिजेका पनि होलान् होइन भन्नु त?
हजुर।
तपाईँले खास उहाँ टाढिनुको मुख्य कारण के थियो, जड के थियो? काठमाडौँबाट तपाईँको सुरुवात भएको थियो त्यस्तो कुराहरू होइन?
टाढिनु भन्नाले पनि अब यस्तो थियो, एउटा जिम्मेवारी नभएको जस्तो कि अब आफ्नो लागि मात्रै सोच्ने होइन। अब धेरै
तर त्योभन्दा पहिला त ठिकै थियो नि सम्बन्ध, तपाईँहरूको जिम्मेवारी वहन गरिराख्नु भएको थियो।
सम्बन्ध ठिकै भन्नाले पनि अब त्यस्तो ठिकै भन्नाले के भन्नु होइन, अब जो कुराहरू खुलाएपछि मात्रै थाहा हुन्छ, नखुलाउन्जेलसम्म नभन्नुन्जेलसम्म सब देख्ने मान्छेहरूलाई ठिकै लाग्छ। उहाँको एउटा बानी के थियो भने चाहिँ अलिकति नसाहरू गर्ने बानी थियो।
नसा सेवन गर्ने कारण त्यही नै थियो।
नसा त्यो पनि अब एउटा अलिकति त्यो छोड्नै नसक्ने लतमा हुनुहुन्थ्यो कि। अनि त्यसपछि उहाँलाई त्यही नै ठुलो लाग्यो कि बच्चा बच्चीभन्दा, आमा बुवाभन्दा, श्रीमतीभन्दा, घर व्यापारभन्दा त्यही कुरा नै ठुलो लाग्न थालेपछि उहाँ आफ्नो बाटामा हिँड्ने, आफ्नो तरिकाले हिँड्ने, घर फ्यामिलीको कुनै पनि वास्ता नगर्ने गरेपछि त्यही कुरामा चाहिँ अलिकति खटबट भइरहेको थियो। भएपछि मैले पनि भने अब तपाईँको चित्त बुझ्दैन भने तपाईँ अलग बस्नुहोस्, म अलग बस्छु भनेपछि अनि
झै झगडा ठुलै रूपले होइन, पछि हातपातै पनि भयो कि
हजुर भयो, हातपात त भयो धेरै।
है? त्यसपछि तपाईँले पुलिस चौकी पनि जानुभयो जस्तो थाहा थियो होइन? तपाईँहरू मिलापको लागि, मिलापत्रको लागि तपाईँहरू चौकी पनि धाउनुभयो, तर केही काम लागेन, पार लागेन होइन?
हजुर हजुर, नै लागेन सर।
यतिखेर तपाईँको यो कुराकानी हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ तपाईँको श्रीमानलाई? हाँस्नुभयो त।
केही भन्नु केही भन्दिनँ, जहाँ भयो भने जस्तो ठाउँ भए पनि आफ्नो ख्याल गर्नु।
तपाईँ त सानै उमेरमा विवाह गरेर जानुभयो हो नि त होइन?
हजुर
त्यही पनि लभ म्यारेज हो के अरे होइन?
हजुर
उहाँले स्वीकार्नु भएको नेपालगञ्जैबाट तपाईँको विवाह भयो भन्ने कुरा होइन?
हो हजुर हो।
ती दिनहरू याद गर्दै गर्दाखेरि
अब
ती सुनौला पलहरू, भर्खरको त्यो उमेर,
याद त आउँछ सर, अब नआउने कुरा।
पहिलो माया, त्यो बेलाको माया, त्यो समयको माया होइन?
हजुर
पाएन भने त गलत सोचाइ पनि लिन्छ नि त, गलत निर्णय पनि लिन्छ नि त मान्छेले त्यस्तो समयमा त होइन? त्यस्तो बेला तपाईँलाई अँगालेको मान्छे एकाएक यसरी टाढा भइदिँदै गर्दाखेरि उहाँका नासा बच्चा बच्चीहरू छन्, के त भन्न चाहनुहुन्छ होला?
हजुर, केही चाहन्न, अब के चाहनु, सबभन्दा मेरो चाहना चाहिँ त्यही हो, सकेसम्म बच्चाको भविष्य हेरिदिनु होला, जहाँ भए पनि आफ्नो ख्याल गर्नुहोस्। त्यही हो, बच्चा बच्चीलाई एउटा बुवाको आवश्यकता छ। मैले जति नै माया दिए पनि, अरू बाजे बजैले आफन्तले जति माया दिए पनि एउटा बाबा भनेको बाबा नै हुँदो रहेछ। बाबाले दिने माया मेरो बच्चाहरूले पाएको छैन। त्यही हो, बाबा भनेर कतिचोटि नानु चाहिँ एकदमै माया गर्थ्यो बाबालाई। अनि अहिले बेला बेलामा भन्छ, मम्मी अब मेरो बाबा कहिले आउनुहुन्न भन्दाखेरि रुन मन लाग्छ। मैले त्यसको जवाब दिनै सक्दैन। त्यो कुरामा चाहिँ पिर लाग्छ। छोराछोरीको लागि भए पनि एकचोटि आइदिनुहोस् छोराछोरी। अब मेन जरुरत त म हो, तपाईँको नजरमा खै किन राम्रो लागेन,
हजुर
तर
हजुर।
छोराछोरी त तपाईँकै खुन हो। भोलि पर्सि अहिले सानो छ, ठुलो हुँदा खोज्छ। त्यही हो, बच्चा बच्चीको लागि भए पनि एकचोटि हेलोहाई गर्नु होला बच्चाको लागि, त्यही भन्न चाहन्छु।
बच्चाहरूले कुन बेला चाहिँ तपाईँलाई बुवा खोज्दै गर्दा तपाईँ धेरै रुनुहुन्छ?
अब सबैभन्दा त जब चाडबाड आउँछ सबैजना बुवाहरू आमाहरू साथमा बच्चाहरू लिएर घुम्न जान्छन्, त्यो बेला चाहिँ हाम्रो बाबा छैन भन्छ, कहिले पनि आउँदैन मेरो बाबा भन्छ नानीले, एकदम मन रुन्छ त्यति बेला चाहिँ। अनि कुनै कुनै कपडाहरू चाहिँ छरछिमेकीहरूले त्यो उसको बाबाले लगाएको जस्तो सर्टहरू पायो भने मम्मी यो मेरो बाबाले लगाउनु भएको थियो नि, मेरो बाबाको जस्तै रहेछ नि भन्छ, लुगा हेरेर पनि चिन्छ नानीले। नानीले चाहिँ एकदम याद गर्छ बाबालाई।
है।
अनि म केही बोल्नै सक्दिनँ। म मेरो लागि भन्दा नि मेरो बच्चाको लागि बाबा भइदिएको भए हुन्थ्यो, यसरी कन्ट्याक्ट विघ्न भइदिएको भए मेरो बच्चाहरूको लागि भए पनि टाढैबाट भयो भने बोलेको भए हुन्थ्यो भन्ने लाग्छ।
कहिलेकाहीँ त्यो बच्चा बच्चीहरूसँग कुराकानी पनि गर्नुहुन्न फोन?
नै एकचोटि कति लगभग 8-9 महिनापछि यो होलीमा नै शिवरात्रिमा चाहिँ त्यही दिन चाहिँ मलाई रिक्वेस्ट आएको थियो उहाँको उसबाट। अनि मैले एक्सेप्ट गरेँ, म ड्युटीमा थिएँ। अनि मैले राति नै फोन गरेँ, अनि कहाँ हुनुहुन्छ भने बोलेँ। त्यसपछि म इन्डिया छु भन्नुभयो। अनि भोलिपल्ट अनि बच्चा बच्चीसँग कुरा गराइदिनु भन्नुभएपछि नानीहरू उठेपछि मैले फोन गराएँ। अनि कुरा गरेको थियो नानी बाबुले एकचोटि, त्यति बेलै हो। अनि त्यसपछिबाट फेरि कुरा गर्नु भएन।
है।
हजुर,
कहिलेकाहीँ मामु मलाई बाबासँग कुराकानी गराइदिनुहोस् भनेर छोरीहरू छोराले भन्छन् होला नि, सोधिराख्छन् होला बच्चा बच्चीहरूले।
सोधी कहिलेकाहीँ सोध्छ, अब मेरो बाबा विदेश जानुभएको छ र मम्मी फोन गर्नुहुन्न आउनुहुन्न भन्छ दुइटैले। अनि विदेश जानुभएको छ पछि आउनुहुन्छ भन्छु। अब त्यही हो, याद गर्छ बेला बेलामा छोराछोरीले चाहिँ। अनि मन कति बेला रुन्छ भनेपछि कामबाट आउँछु, त्यो दुईटा सानो बच्चाहरू एकअर्कालाई दुई भाइ बहिनीले अँगालो हालेर सुतेको देख्दाखेरि एक आधा घन्टै रुन्छु। एक्लै हुन्छ नि त। बेलुका जाँदाखेरि यति खाना बनाएर जान्छु अनि आफै हालेर खान्छ अनि सुत्छ। कति असजिलो होला बच्चालाई भन्ने लाग्छ। कतिचोटि सन्चो नहुँदा नानीलाई साथमा लग्छु अनि दोहोरीमा कतिपयले भन्नुहुन्छ कि अनि बच्चा यस्तो ठाउँमा लिएर आउनु हुँदैन भन्नुहुन्छ। अनि के गर्ने, आफ्नो बाध्यता आफ्नो समस्या त्यस्तै छ। अब देख्ने मान्छेहरूले त बच्चा बच्ची लिएर किन आउँछ होला भनिहाल्छ। अनि कहिलेकाहीँ बच्चाहरू हो अनि उटपटाङ काम पनि गर्छ कि, अनि टेन्सन लाग्छ त्यति बेला चाहिँ। अनि अस्ति मात्र भर्खर दुईवटा बच्चा नानी बाबुलाई छाडेरै जान्थे जतिखेर, अब काममा लगेर नि साध्य हुँदैन त्यो, अब इक्जाम चलिरहेको थियो त्यति बेला झन्। अनि नानीलाई बाबुलाई घरमै छाडेर काममा गयो राति। अनि त्यो नानी सुतेको बेला उसको दाइले कानमा त्यो कान सफा गर्नेले कान सफा गरिदिन्छु भन्दाखेरि भित्रै त्यो जालीमा चोट लाग्ने गरेर घाउ बनाइदिएर, अनि त्यति बेला चाहिँ एकदम त्यति बेलाबाट एकदमै तनाव भयो कि एक्लै हुँदा यतिसम्म बच्चाहरूको हुँदो रहेछ भन्ने लाग्यो। अनि त्यसपछि घरमा कुरा राखेँ। त्यसपछि अनि उसको बाजे बजैले ठिक छ अब हामी हेरदेख गरिदिन्छौँ, हाम्रो जिउछन्जेलसम्म, हामी बाँचुन्जेलसम्म, हाम्रो पनि नाति नतिना हो, छोरा अब हाम्रो लागि मऱ्यो, अनि अब बच्चा बच्चीको लागि केही गर्न सकेन भनेर अनि अहिले चाहिँ बाजे बजैले अब सपोर्ट गरिराख्नु भएको।
अब सुत्ने बेलामा हैन, यहाँले अब जुन बेला बच्चा बच्चीलाई साथ दिनुपर्छ राति हैन, त्यो बेला चाहिँ अब काममा जानुपर्दा बच्चा बच्चीलाई
हजुर हजुर हजुर
छोडेर जानु पर्दाखेरि त्यो पनि बच्चा बच्ची एक्लो भोरमा हैन।
हजुर हजुर। त्यति बेला एकछिन त बाटोमा जाँदाखेरि टेन्सन लाग्छ, अनि के गर्ने, छातीमा ढुङ्गा राखेर हिँड्नुपर्छ भन्ने जस्तै हुँदो रहेछ। अब बेलुका जति बेला आफ्नो एउटा गार्जेनको आवश्यकता हो त्यति बेला कोही नहुँदाखेरि अब छरछिमेकीहरूले पनि म जहाँ बसिरहेको छु साथ सपोर्ट गर्नुहुन्छ। अब कहिलेकाहीँ टाइम नभएको बेला खानै नबनाएर गएको बेला पनि खाना खुवाइदिने, सुत भनेर राम्रोसँग सुताइदिने, बाहिरबाट कुन्डी लगाइदिने, वातावरण यताउता छरछिमेकीले नि हेरिदिनु भयो। एक वर्ष मैले त्यसै गरी बिताएँ। अब अहिले चाहिँ अब घरतिर बाजे बजैको हातमा राखिदिएको छु। अब आफूले बच्चा बच्ची हेर्दै मात्रै भए पनि म कमाउँछु, बच्चा बच्चीहरूको लागि पठाउँछु खर्च।
छोरी मान्छेलाई जब श्रीमानले साथ छोड्छ, बालबच्चा आफैमाथि आइपुग्छ, बाउको जिम्मेवारी आमाको माया पनि दिनुपर्ने भयो भने कति गाह्रो हुँदो रहेछ।
हजुर हजुर हजुर। एकदमै गाह्रो हुँदो रहेछ सर, एकदम गाह्रो, सोच्नै सकिँदैन कुनै बेला त। एकदमै एक्लो भएको बेलामा सोच्यो भने त्यो कुराहरू एकदमै दिमाग फुट्ला जस्तो हुन्छ। किनकि आफ्नो बारेमा त केही लाग्दैन, तर बच्चा बच्चीको बारेमा एकदम लाग्दो रहेछ। मैले जति नै माया गरे पनि त्यो बाउले दिने माया त म सक्दिनँ नि त दिनलाई। त्यही भएर एकदम गाह्रो हुँदो रहेछ त्यो कुरामा चाहिँ।
तपाईँले लेख्नु भएको थियो, सायद आफ्नै आफूलाई कसैले त्यस्तो अवस्था बनाएर पनि होला, सोझा साझालाई ठग्न खुबै जानेका रहेछन् मान्छेहरूले, ठिकै छ समय आएपछि हामी बताम्ला भनेर चाहिँ स्ट्याटस पनि हाल्नु भएको थियो। के छ, जो होचो त्यही घोचो पनि भन्छ क्या।
हजुर
सिर्जना आफैमा पीडित पनि हुनुहुन्छ, त्यही माथि समाजले अथवा तपाईँको कमजोरीलाई फाइदा उठाउनेहरूले त्यसो गरे कि के हो भन्ने कुरा पनि आउँछ क्या।
हो, गर्छन् सर कतिपयले, अब गरे त्यो कुरा अब अलिकति यही गीत सङ्गीतकै बारेमा हो, त्यो म भन्न अहिले खुलाउन चाहँदैन, किनकि मान्छेहरूले हेर्दो रहेछ कि यो मान्छेलाई यत्तिको आश देखाएपछि हामीलाई फाइदा हुन्छ भनेर हेर्दा रहेछन् मान्छेहरूले। तर त्यो पच्दैन त्यति साह्रो, एउटा पीडितलाई ठगेर आफू अगाडि बढेको, आफूले गरेर खाएको चाहिँ त्यो पच्दैन कसैलाई पनि।
तपाईँलाई साथ सपोर्ट सल्लाह सुझाव दिनुपर्ने ठाउँमा उल्टै तपाईँलाई त्यस्तो
हजुर हजुर हजुर
आश्वासन देखाएर अथवा गरेका प्रतिज्ञाहरू
हजुर
दिन पाउनुहुन्न तपाईँले।
हजुर
सिर्जना, अलिकति भनिदिनुहोस् फ्याट्टै, छोरी मान्छेहरू जब श्रीमान साथमा हुँदैन त्यसपछि वरपरका अथवा आफ्नै कतिपय सहकर्मीहरूले पनि गिद्धे नजर लाउँछन् छोरी मान्छेमाथि भन्ने एउटा पनि भन्छन्, त्यो आरोप मात्रै हो कि साँच्चै हो?
हजुर, त्यो रियल कुरा हो सर।
हो।
हजुर, कस्तो भनेपछि चाहे उसको साथमा जस्तो सुकै श्रीमान होस्, चाहे ऊ त्यो श्रीमती जस्तो सुकै होस्, चाहे बिग्रेर हिँडेको होस्, चाहे सुध्रेर हिँडेको होस्, एउटा हेर्ने दृष्टिकोण अलग हुँदो रहेछ। र एक्लो भएर जिउँदाखेरि जति नै सङ्घर्ष गरे पनि एउटा समाजले हेर्ने दृष्टिकोण अलग हुँदो रहेछ, जो मैले पनि भोगेको छु त्यो कुराहरूलाई।
श्रीमान साथमा भएन भने जोसुकै छोरा मान्छेले नि अर्कै नजरले हेर्छ।
हजुर हजुर,
सिर्जनाको त्यस्तो लाइफमा, त्यस्ता जीवनमा होइन, त्यस्ता छोरा मान्छेहरूले सिधै त्यस्ता गलत सोच राखेर त्यसरी हुन्छ नि त, त्यस्तो भयो कि भएन?
त्यस्तो अहिलेसम्म भएको छैन।
गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ तपाईँहरू त एउटा पब्लिक फिगर पनि हो होइन?
हजुर
अब तपाईँहरू जाने ठाउँमा पनि जानुहुन्छ होइन, हरेक ठाउँमा जानुपर्ने हुन्छ, यात्रा गर्नुपर्ने हुन्छ होइन, घरमा बसेर मात्रै काम गर्ने सम्भव पनि हुँदैन।
हजुर, छैन हो।
त्यसो हुँदै गर्दाखेरि तपाईँको कथा व्यथा सोध्ने पहिला, त्यसपछि सोधिसकेपछि तपाईँ सबै कुरा थाहा पाइसकेपछि नियत अर्कै राख्ने मान्छेहरूको त्यस्तो भयो तपाईँको जीवनमा पनि?
हजुर, हुन्छन् सर, भयो, तर आफू सही भएपछि कसैले पनि औँला नठहराउँदो रहेछ। तर हुन्छ त्यो कुरा कतिपय नहुने। अहिले यो जुनसुकै जानुहोस्, गीत सङ्गीतमा पनि हुँदो रहेछ, यो क्षेत्रमा पनि हुँदो रहेछ। अब प्रोग्रामहरूतिर जाँदा अनि हरेक कुराहरू त्यस्तो अब एक्लो छु भनिसकेपछि अलिकति मौकाको फाइदा उठाउने कोसिस गर्दा रहेछन् केटा मान्छेहरूले। तर त्यसरी म त एउटा दुःख पीडा के हो भनेर, सही गलत के हो भनेर छुट्याएर यहाँसम्म एकदमै बल्झिएर अल्झिएर यहाँसम्म आइसकेपछि मलाई अब एउटै मेरो भविष्य मेरो बच्चा हो, मैले बच्चाको लागि गरिरहेको छु, त्यो कुराहरूमा मलाई कसैले पनि औँला ठड्याउन सक्दैन र म त्यसको जवाब राम्रोसँग दिन सक्छु भन्छ कतिपय मान्छेहरूले। तर त्यसमा म राम्रैसँग जवाब दिँदाखेरि कति मान्छेहरूको मुख पनि बन्द भएको छ।
सबैभन्दा छोरी मान्छेको शक्ति अथवा तागत भनेको के रहेछ?
शक्ति र तागत भनेको यो बच्चाहरू हुँदो रहेछ, बच्चाहरू।
बच्चा श्रीमानलाई कसरी लिनुहुन्छ?
हजुर, श्रीमान त आफ्नो एउटा लाइफ, एउटा जिन्दगी आमा बुवाभन्दा पनि इम्पोर्टेन्ट ठानेर आइसकेपछि एउटा त्यो इम्पोर्टेन्ट हुँदो रहेछ। तर त्यो कुराले पनि धोका दिइसकेपछि एउटा साहस र तागत कमाउँछु भन्ने एउटा हिक्मत चाहिँ बच्चाहरू हुँदो रहेछ। अहिले जो मैले बच्चाहरूको लागि जति पनि दुःख खाई नखाई कति ठाउँमा काम गर्दाखेरि हेपियो होला, चेपियो होला, कति कुराहरू सुन्ने होला, त्यो कुराहरूलाई पचाएर र पनि आफ्नो बच्चाको लागि गर्नुपर्ने रहेछ, मैले गर्नुपर्छ। अझै म 10 वर्ष पहिला मर्ने व्यक्ति 25 बाँच्नुपर्छ बच्चाहरूको लागि भन्ने त्यो एउटा आँट चाहिँ आउँदो रहेछ। मलाई चाहिँ त्यस्तो आउँछ, अब अरूलाई के हुन्छ त्यो कुरा थाहा भएन, आफ्नो आफ्नो भोगाइ हो। अहिले जति पनि गरिरहेको छु, दुई पैसा आउँछ कि भनेर मेला महोत्सवतिर पनि चान्स पाएको ठाउँमा जान्छु। अब मेरो मेन काम भनेको दोहोरी साँझ भइहाल्यो, दोहोरी साँझमा काम गर्छु।
जे जति सङ्घर्ष गरिरहेको छु बच्चाहरूकै लागि।
अब हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर पनि छौँ। तपाईँलाई एउटा गायिकालाई कुराकानीमा राखेपछि गीत गाइएन भने दर्शकहरूबाट गाली पनि आउँछ। एउटा गीत गाउन।
गीत चाहिँ मेरो म आफ्नै गीत गाउँछु पछिल्लो समय, जो कि हजुरले नि सुन्नु भएको छ कि छैन। धेरैजनाले माया पनि गरिदिनु भएको छ। आदरणीय सर प्रशान्त परियार युट्युब च्यानलमा छ, प्रशान्त परियार सरले र मैले गाएको छौँ। क्रि छेत्रीले चाहिँ मोडलिङ गर्नुभएको छ।
हजुर।
लेखमा लाली गुराँस धेरैजनाले टिकटक बनाइदिनु भएको छ, धेरैजनाले माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। र म त्यो आफ्नै गीत एउटा गाउने प्रयास गर्नेछु।
ओके।
रुकुमैमा कमल दह रोल्पामा जल जला, मुख हेरेरै मक्ख पार्ने दाजै तिम्रो कला। यसमा अलिकति मिस्टेक भयो, काट्नु होला।
हुन्छ।
रुकुमैमा कमल दह रोल्पामा जल जला, कुन फुल फुलेछ लेखमा लाली गुराँस, नबासे न्याउले सम्झी लाग्छ रात। यो गीत नै मेरो आफ्नै गीत हो, कति धेरैजनाले मन पराउनु भएको छ।
राम्रो मन पराइदिनु भएको छ, राम्रो रेस्पोन्स पाउनु भएको छ है।
हजुर हजुर हजुर, टिकटकतिर पनि सबैजनाले सपोर्ट गर्नुभएको छ। अझै पनि कतिजनाले हेर्नु भएको छैन, प्रशान्त परियार युट्युब च्यानलमा गएर हेरिदिनु होला, के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
अनि नेपालगञ्जबाट काठमाडौँ गीत रेकर्ड गर्न आउँदा त टाइम पनि लाग्छ होला, यो गाडीको यात्रा होइन, दिनै लाग्छ के अरे
हजुर हजुर, एक दिन भनौँ, एक दिन।
होइन?
हजुर।
अनि कसरी भ्याउनु भएको छ तपाईँ? उता दोहोरीमा पनि लाइभ के अरे दोहोरी साँझमा पनि गाउनुपर्छ होला, जागिर पनि गर्नु पर्यो होइन?
अब आउँदाखेरि यसो छुट्टी मिलाएर, अब कति दिनमा काम सकिन्छ त्यति दिनको छुट्टी मिलाएर। पहिला चाहिँ अलिकति छुट्टी गाह्रै थियो, पहिला जहाँ काम गर्थेँ दिनुहुन्थेन। अब अहिले जहाँ काम गरिरहेको छु साउसाउनी एकदम बुझ्ने हुनुहुन्छ। साउसाउनी पनि यही क्षेत्रबाट नै हुर्किएर गइसकेपछि धेरै 12-13 वर्ष दोहोरीमा काम गरेर गएपछि आफ्नो दोहोरी खोल्नु भएको छ र बुझ्नुहुन्छ। अब पहिला चाहिँ अलिकति समस्या नै थियो, छुट्टी नमिल्ने गाह्रो थियो। अहिले जहाँ गरिरहेको छु एकदम बुझ्नुहुन्छ दिजूहरूले, अब यति काम छ दिजू, अनि गीत रेकर्ड छ, यति दिनमा आउँछु भनेपछि छुट्टी दिनुहुन्छ।
हजुर, यो कतिपय दोहोरी क्षेत्रमा काम गर्ने कलाकारहरूले सिधै आरोप लगाएका हुन् अथवा के हो? एकजना इलामकी गायिका थिइन् सपना बिक समथिङ के हो त्यहाँ तिनले भनेका थिइन्, दोहोरी साँझमा आउने ग्राहकहरूले सिधै यसरी प्रस्ताव राख्छन्, एक रातको 10,000 दिन्छु, 15,000 दिन्छु भनेर पनि भन्छन्।
हजुर हजुर हजुर।
यदि उनीहरूले त्यसरी दिने भए त मैले किन महिनाभर दुःख गरेर काम गर्नु पर्यो, उसको गालामा हातको डाम बस्ने गरी मैले पिटेको अवस्था नि छ भनेर भन्थ्यौँ क्या। के साँच्चै यस्तो हुन्छ दोहोरी साँझमा काम गर्दै गर्दाखेरि?
अब त्यो एउटा कुरा कस्तो भनेपछि सर, अब हामीले जुन ठाउँमा हामीले एउटा रोजगार नै भनौँ, हाम्रो लागि एउटा त्यो क्लास पनि हो कलाकारको लागि। हिजोको चर्चितहरू पनि त्यही दोहोरी साँझबाट हुर्किएर यहाँसम्म पुग्नु भएको छ र हाम्रो त्यो गरी खाने थलोलाई कस्तो भनेपछि दोहोरी साँझमै जानु पर्दैन।
हो
त्यो म एक दिन एक रातको 10,000 दिन्छु भन्ने कतिपय नर्मल छोरी मान्छेलाई बाहिर हिँड्दा हिँड्दै पनि त्यस्तो केटा मान्छेहरूले भन्छन्।
भन्छन् है।
तर त्यो दोहोरी साँझको केटीहरूलाई मात्रै त्यसरी अलिकति असम्भव हो। दोहोरी साँझमा कस्तो भनेपछि दोहोरी साँझमा गएर बिग्रिने र बाहिर बसेपछि सुध्रिने कुरै छैन। त्यस बिग्रिने मान्छे र जान चाहने मान्छे, गइरहेको मान्छे घरमै बसेर जान्छन्। घरमै बस्दा पनि फोनद्वारा, मेसेन्जरद्वारा, हरेकद्वारा त्यो कुराहरू कतिपय आउँछ होला। तर दोहोरी साँझमा कस्तो भनेपछि त्यहाँ भनेको एउटा रमाइलो खाने पिने, छोरा मान्छेले एउटा रमाइलो हेर्न आउने हो, छोरी मान्छे पनि आउँछन्, छोरा मान्छे मात्रै किन भन्नु, कतिपय छोरी मान्छेहरू पनि आउँछन् खाएर, हामीले देखिरहेको हुन्छौँ। तर त्यो ठाउँलाई गलत भन्न मिल्दैन, छोरा मान्छे हो भनिहाल्छ, तर दोहोरी साँझमै मात्रै भन्छ भन्ने छैन। र त्यसरी डाइरेक्ट कलाकारलाई चाहिँ अहिलेसम्म मैले भनेको सुनेको छैन। कलाकारहरू त आफ्नो सेफ ठाउँमा हुन्छ, अब स्टेजमै हुन्छ, आफ्नो गीत गाउनेले गाउँछ, नाच्ने नाच्छ, बजाउनेले बजाउँछ। तर
यसै कुरालाई दोहोरी साँझकै भित्र विकृतिलाई चाहिँ प्रकाश सपुतले सकम्बरी बलको गीतबाट पनि उल्था गरेका थिए क्या भनौँ न।
हजुर हजुर।
त्यतिखेर कतिपय दोहोरी साँझहरूले त त्यो गीतको विरोध पनि जनाएका थिए होइन।
विरोध गरेर हजुर हजुर
त्यो बेला एउटा एक खालको भूकम्प पनि गएको थियो क्या।
गएको थियो।
अनि त्यो गीतले प्रष्ट बोलेको छ दोहोरी साँझका कुराहरू भन्ने कतिपयका तर्कहरू पनि थिए। कतिपय कलाकारहरू हो सकम्बरीले यथार्थ चित्रण गरेको छ पनि भनेका थिए होइन।
हजुर
अनि कतिपय कलाकारहरूले हामीले इन्टरभ्यू लिँदै गर्दाखेरि हो यसरी प्रस्ताव गर्न आउँछन्, उनीहरूले खाना पिउन भन्दा पनि उनीहरूले केटी नै हेर्न आउँछन्, यसरी प्रस्ताव गर्छन् भनेर भनेका थिए क्या।
हजुर हजुर।
त्यस्तो होला सयौँमा हजारौँमा अथवा 10 जना यस्तो थियो होला।
त्यो हुन अब कति कति ठाउँमा हुन पनि सक्छ, कति ठाउँमा अब कतिपय दोहोरी साँझमा अलिकति विकृति पनि देखिन्छ, छाडा अब ड्रेसहरू त्यस्तै हुन्छ, डान्सहरू त्यस्तै हुन्छ।
त्यस्तो छ कि छैन तपाईँ यहाँले?
अब कतिपय दर्शकहरूले त्यस्तै नै मन पराउनुहुन्छ कि कतिपयलाई मन पर्दैन त कतिपयलाई मनपर्छ, तर त्यो कतिपय ठाउँमा भन्यो होला कसैले, तर अहिलेसम्म हाम्रो जहाँ हामीले काम गरिरहेछौँ त्यस्तो हामीले पाएको छैनौँ सर। किनभने त्यो भएको कुरालाई गर्नुपर्छ, नभएको कुरालाई गर्नु हुँदैन। तर जहाँ हामीले काम गरिरहेछौँ एउटा हाम्रोमा त अझ 12 बजे नै हो, 12 बजेदेखि उता चलाउन मिल्दैन, 12 बजे नै प्रशासनले दिएको टाइम 12 बजे फिक्स हो। र त्यसरी त्यस्तो दोहोरी साँझमा पाएपछि एकदम छापा मार्छ नेपालगञ्जतिर, त्यो अहिलेसम्म कतै छैन हाम्रो उतातिर। अब यता कुनै कुनै ठाउँमा होला, तर
कमाइ कतिको हुन्छ दोहोरी साँझमा काम गर्दै गर्दाखेरि एउटा कलाकारलाई?
कमाइ त हजुर कमाइ अब ठिकै भनौँ, अब मान्छेहरू नआउन्जेलसम्म त के नै हुन्छ र, जब मान्छे आएपछि अलिकति डान्स मन पराएर गीत मन पराएर, अब जस्तै मैले अब हजुर जानुभयो, हजुरले अब मेरो बारेमा यस्तो गीत गाइदिनुहोस् भनेर त्यो गाए अनुसारको टिप्स मिल्छ, जो थालीमा त्यहाँ दियो बालेर राखेको हुन्छ त्यो अनुसारले टिप्स दिनुहुन्छ। अब हाम्रो त स्यालेरी भन्दा पनि टिप्स अलिकति धेरै हुन्छ।
कति जति कमाउनुहुन्छ फ्याट्टै भन्नुपर्दाखेरि?
भन्नुपर्दा अब टिप्स महिनाभरि त्यही हो, 25-26 हजार टिप्स हुन्छ, त्यही 20-22 हजार स्यालेरी हुन्छ, ठिकै हुन्छ कमाइ।
भनेपछि 20-22 हजार थियो, 25-30 हजार त्यहाँ, भनेपछि 50,000 मजाले आउँछ, कमाइन्छ।
हजुर हजुर। कमाइन्छ राम्रो चल्यो भने त। अब
आजसम्म हाइजेस्ट महिनामा धेरै कमाएको कति जति हो सिर्जनाले ठ्याक्कै भन्नुपर्दाखेरि? तलब नसोध्नु भन्छन् भन त है।
मेरो त्यति त केही छैन सर, मैले नोटिस पनि गरिनँ, किनभने अब घरमा बच्चाहरू हुन्छ, अब
फेरि यति धेरै पैसा कमाउने मान्छे छोराछोरी पाल्न चाहिँ उता बाजे बजैले भन्छ भन्ने भन्लान्।
नै पाल्न दिएको होइन बाजे बज्यैलाई, त्यो देखभालको लागि हो, बच्चा बच्चीको लागि त मैले गर्ने हो नि त, आर्थिक कमाएर मैले पठाउने हो, जो बच्चाहरूको त्यो सेपरेटको लागि हो घरमा पठाएको।
ए हजुर।
त्यसरी बुढाबुढी मान्छेले त कहाँबाट कमाएर पाल्नुहुन्छ र होइन। अब उहाँहरूलाई आफ्नै खाना धौ भएको बेलामा अब उहाँहरूले सम्भव छैन। यति मेरो बच्चालाई मैले सेपरेटको लागि देखभालको लागि मात्रै राखेको, तर खर्च त मैले नै गर्ने हो। तिनीहरूको फिसहरू, स्कुल फिस, ड्रेसहरू लाउनदेखि अब खानेकुरा त परेन, घरमै उब्जिन्छ, रासन पानी, दाल चामल आफ्नै खेतीपाती छ। अब अरू त सबै खर्च त मेरै जिम्मा हो, तर अलिकति बच्चाहरूलाई असजिलो भएको कारणले गर्दाखेरि देखभालको लागि घरमा राखेको मात्रै हो। अब नोटिस गरेन सर, राम्रै हुन्छ। अब किनकि दोहोरीमा काम गरिसकेपछि पैसा अलिकति देखिन्छ, किनभने दिनदिनै अब त्यो हामीले गाएअनुसार नाचेअनुसारको त्यो एउटा ग्राहकले मन पराएर दिनुभएको टिप्सहरू आउँछ, आइसकेपछि अलिकति सहज हुन्छ घरमा तरकारीहरू खान, बच्चाहरूलाई टिफिनहरू, कापी कलमहरू किन्न। अनि अब मेरो त त्यतैतिर रुम भाडाहरू, बच्चाहरूको फिसहरू यताउता त्यसैमा गयो। अब त्यति साह्रो गाह्रो एकदम परेन, त्यही अब लाउन खान, बच्चाहरूलाई पढाउन, दुईवटा बच्चाहरूले बोर्डिङमा नै पढ्थ्यो। अहिले पनि अब यो स्कुलहरू के हुन्छ, खारिज गर्ने भन्ने कुरा छ छैन त्यो थाहा छैन के छ। अब त्यही कुराहरूमा खर्च भयो, खासै त्यस्तो नोटिस चाहिँ गरेन। अब एक्लै भएको भए हुन्थ्यो, सबै घरमा खर्चहरू पनि धेरै हुन्छ। अब रुम लगेर बसिसकेपछि दुईवटा बच्चालाई अब स्कुलको फिसहरू भयो, रासन, घरको कोठा भाडा, पानीहरू, तरकारीहरू सबै किन्दा त्यही ठिकै भयो। त्यस्तो एकदम ऋणका न्यातिनु पर्ने भएन।
भनेपछि एकजना गायिकालाई श्रीमानले साथ दियोस् नदियोस् त्यसमा फरक परेन, बाँच्न सक्दो रहेछ भन्ने कुरा हो। तपाईँ उदाहरण हो।
अब कतिचोटि हामी अर्काको भर चाहिँ गायिका होस् चाहे जे होस् आफ्नो खुट्टामा अडिनु चाहिँ पर्दो रहेछ।
कति बेला कहाँनिर गएर यो जिन्दगी ठोकिन्छ भन्ने कुरा थाहा नहुँदो रहेछ। अब कतिपय छोरी मान्छेहरू ए बुढोले कमाइहाल्छ ल्याइहाल्छ भन्ने हुन्छ नि त। त्यो ढुक्क भन्नाले पनि आफूमा बलियो भयो भने चाहिँ टेन्सन नहुँदो रहेछ। अहिले अब पहिला पहिला मलाई गाह्रो थियो एकदमै। अहिले अब म जब दोहोरी साँझमा आइसकेपछि अब एउटा कमाइ खाने एउटा आफ्नो कला सिप भएको कारण बाहिर फेमस हुन नसके पनि आफ्नो गुजारा गर्ने जत्तिकै भएको छ। त्यही हो।
हस्, हुन्छ, अन्तिममा छौँ, एउटा गीत गाइदिउँ, त्यसपछि हामी बिदा हुन्छौँ है त।
हस्, कुन गीत गाउने होला त? एउटा स्याड गीत नै गाउँछु सर, एकल गीत है। यो मायाले के भन्यो हिजो, के भन्यो हिजो, रुँदा रुँदै सारा शिरदेखि पाउ भिज्यो, शिरमारी बन्सलको पछ्यौरी, हिरा जस्तै सारा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, के भन्यो हिजो, के भन्यो हिजो, रुँदा रुँदै सारा शिरदेखि पाउ भिज्यो, शिरमारी बन्सालको पछ्यौरी, हिरा जस्तै सारा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। Thank you.
वाउ, मिठो छ आवाज। गीत गाउनकै लागि आउनुभयो होइन?
हजुर,
सुटिङको लागि कि गीत गाउनको लागि आउनुभयो अहिले चाहिँ?
अहिले चाहिँ त्यही सुटिङकै लागि पनि, अनि नयाँ वर्ष आमा औँसी, अब आमाको मुख हेर्ने पनि आमा यतै हुनुहुन्थ्यो काठमाडौँ, अनि त्यही कामले आएको। अब त्यही हो, 2-4 दिनपछि जान्छु होला आफ्नो कर्मथलतिर।
हजुर, हस्, हुन्छ, जुन कामको लागि आउनुभएको छ सफलतापूर्वक आफ्नो काम फच्चे गर्नुहोला अनि सकुशल फर्किनुहोला, शुभकामना दिन्छौँ। हस् त, अहिले भने छुट्टिन्छौँ।
Thank you sir.
समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much sir, यो समय दिनुभएको लागि एकदमै हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।